हेलो नमस्कार सम्पूर्ण मेरो युट्युब परिवारमा र राजन दर्लामी युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरो आदरणीय साथीहरूमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज चैते दसैँको पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ मैले केही पनि कन्टेन्ट, एउटा खालि भिडियो मात्रै हिँडेछ, खाएको डुल्याछ होइन, लाइक यस्तै यस्तै कुराहरू मात्रै हेर्नुहुने अनि के गर्छ होइन, कस्तो के यहाँसम्म आउँदा के भयो, कसरी भयो भन्ने कुराहरू चाहिँ मजाले मैले चाहिँ तपाईँहरूसम्म मेरो च्यानलबाट केही पनि भनेको थिइनँ। र मैले आज चाहिँ एउटा नयाँ टाइप्सको कन्टेन्ट बनाएर ल्याएको छु तपाईँहरूसम्म चाहिँ। झर्को नमानिकन हेरिदिनु हुन पनि अनुरोध गर्न चाहेँ। र तपाईँहरू सामु चाहिँ मैले Q&A content with Rajan Darlami Magar भन्ने चाहिँ एउटा भिडियो बनाउँदैछु। र तपाईँहरूले धेरैजनाले मैले चाहिँ फोटो लिएर चाहिँ एउटा कमेन्टमा चाहिँ तपाईँहरूको क्वेसनहरू राख्न लगाएको थिएँ र लगभग 73-74वटा कमेन्टहरू आएको छ, थुप्रै कमेन्टहरू आएको छ र कोही कमेन्टहरू चाहिँ प्रश्नहरू चाहिँ दोहोरिएर आएको छ है। उहाँहरूको लागि चाहिँ एकैचोटि जवाफ दिनेछु। र मैले चाहिँ ढिला नगरिकन तपाईँहरू सामु चाहिँ क्वेसन एन्सर विथ राजन दर्लामी मगर भन्ने चाहिँ स्टार्ट गर्न चाहन्छु है। र सुरुमै कमेन्ट पढ्न चाहेँ मैले बबिन गाहा सरको। उहाँ चाहिँ एउटा भलिबललाई यहाँसम्म एउटा मिडियाबाट भाइरल गराउनु हुने, नेपालका टप टप प्लेयरहरूलाई चाहिँ युट्युब मार्फत तपाईँहरू देशदेखि विदेशमा रहनुभएका सम्पूर्ण भलिबल प्रेमीहरूको सामु पुर्याउन मद्दत गर्नुहुने बबिन गाहा युट्युब च्यानलले तपाईँ ह्यान्डसम हुनुको राज के हो जनता जान्न चाहन्छन् भनेर एउटा क्वेसन गर्नुभएको छ। यो के भन्नु, यो खानदानी नै हो सर होइन। जसमा चाहिँ तपाईँहरूको मायाले गर्दा चाहिँ ह्यान्डसम देखिएको, म काले छु राम्रो छैन है। Thank you so much. र अर्को हाम्रो शिव सुनारी जेठान साहबलाई नमस्कार भन्न चाहेँ। जयराजा हामीले भान्जा या भान्जीको मामा बन्ने कहिलेसम्म कुर्नुपर्ने हो, मामाहरू जान्न चाहन्छ। हतार नगर्नु होला मामा, जेठानजी बिस्तारै हुनेछ भन्न चाहेँ। तपाईँलाई गण्डकी प्रदेशमा अब कति वर्षसम्म देख्न पाइन्छ भन्नुभएको छ हौडे केटो मजीले। हेरौँ, मेबी शरीरले साथ दिएसम्म र मेरो परिवार र मेरो लाइफमा आर्थिक भारले कतिसम्म ठेक्न सक्छ होइन, त्यति बेलासम्म म बस्नेछु, रहनेछु र मेरो अब गेमले पनि बताउनेछ होइन, गेम कतिसम्म खेल्न सक्छु त्यसरी नै अगाडि बढ्नेछु भन्न चाहेँ। अनि हुनुहुन्छ यहाँ सन्तोष सुनारजीले तपाईँको भलिबल जर्नी भन्नुभएको छ। मेरो भलिबल जर्नी चाहिँ जुनियर लेभलको त 2062 सालदेखि नै खेलेको गाउँमा सानो सानो, र सिनियर नेसनल लेभलको चाहिँ 2072 सालबाट चौथो नयाँ बजार, चौथो होइन तेस्रो नयाँ बजार कप काठमाडौँदेखि धोरपान क्लबबाट खेल्न थाले हो। र अहिलेसम्म गण्डकी प्रदेश, पश्चिमाञ्चल, टिपटप हेल्थमा लगायत विभिन्न क्लबहरूबाट खेलेको छु। नेपालमा भलिबल खेलेर भविष्य छ कि नै भन्नुभएको छ। स्पोर्ट्समा अहिले नेपालमा सरकारी तवरबाट लगानी नभएको कारणले नामको लागि छ र क्षणिक समयको लागि छ, तर त्यति धेरै उज्जवल भविष्य चाहिँ मैले विभागहरूमा गएर एउटा या नेपालमै कुनै राम्रो जब गरेर चाहिँ एउटा कुनै बिजनेस गरेर गेमै खेल्नु चाहनुहुन्छ भने भविष्य छ त्यसरी भन्ने। अब कहिलेसम्म यो चाहिँ मैले उत्तर दिएँ। सुनारी चाहिँ हजुरको आफ्नै सालो हुनुहुन्छ कि गाउँले साइनो? सुनारी भन्ने बित्तिकै नेपालमा एकदमै थोरै मगरहरू जस्तो लाग्छ मलाई सुनारीहरू होइन। सो मेरो र सुनारी सुनारी भएको नाताले चाहिँ हामी सालो भेना भनेर बोल्ने गर्छौँ। नेपाली भलिबलमा हजुर फेभरेट प्लेयर को मनपर्छ भन्नुभएको छ। नेपालमा फेभरेट प्लेयरहरू त अब यसरी नटिकाउँ होला, मलाई त एकदमै सबै खेलाडीहरू मनपर्छ होइन।
यो विषय अलिकति यो कट अफ गरेँ है। गण्डकी प्रदेशमा अब रवि केसी र घनश्याम चौधरीको कमी महसुस नदिने खेलाडी आउँछन् होला त भन्नुभएको छ। यो विषयमा अब नयाँ हेरौँ, अब न्यू कमर्सहरू कस्तो खेल्नुहुन्छ होइन, त्यसमा डिपेन्ड गर्छ होइन। अवश्य पनि अब प्र्याक्टिस गरे र मेहनत गरे उहाँहरूको ठाउँ चाहिँ बराबर खेल्ने खेलाडी आउनेछ भन्ने चाहिँ आशा राखौँ, त्यसरी भन्नु पर्ला होइन। विशाल पुन्जीले कुनै पनि टुर्नामेन्टमा जितेको पैसाहरू कसरी र कति लिनुहुन्छ, जितेको पैसाहरूको बाँडफाँड बारेमा झर्को नमानी भनिदिनु होला। अवश्य यो कुराहरू चाहिँ हजुरलाई मात्रै होइन, धेरैलाई चाहिँ जो बुझ्न उत्सुक हुनुहुन्छ होइन। टुर्नामेन्टमा जितेको पैसा चाहिँ हामीले पहिला गाडीबाट छुट्याइदिन्छौँ, छुट्याउँछौँ प्लेयरहरूको कति टाढा जाने, को कहाँसम्मदेखि आएको त्यो छुट्याउँछौँ र सबै प्लेयर कोच सबैले हामीले चाहिँ बराबर रूपले चाहिँ डिभाइड गरेर लिने गर्छौँ है। हजुर कति केजी हुनुहुन्छ भन्नुभएको छ, म 80 केजी छु। हुन्छ, हजुरलाई गण्डकीको हिमाल कस्तो लाग्छ र गण्डकी प्रदेशको सबैभन्दा राम्रो खेलाडी कुन लाग्छ रिप्लाई दिनु ल। गण्डकीको हिमाल यति बेला मोस्ट पपुलर प्लेयर पनि हो नेपालको होइन। र गण्डकीको एउटा छुट्टै ऊ चाहिँ आफू लाइक वान म्यान आर्मी पनि छ होइन अहिले हाम्रो टिममा पछिल्लो समय। हिमाल चाहिँ मलाई एकदमै मनपर्ने खेलाडी हो। इभन मेरो एउटा जुनियर, बोल्ने नाता सालो भए पनि एउटा जुनियर भाइ हो, एकदम माया लाग्ने, एकदम मनपर्ने खेलाडी हो है। र सबैभन्दा राम्रो खेलाडी गण्डकीको त सबै एक अर्कामा परिपूरक हुनुहुन्छ, सो सबै मलाई मनपर्छ है। रवि केसी, घनश्याम चौधरी जस्तो खेलाडीहरू विदेशी पर्दा अब आउने नयाँ भलिबल खेलाडीले भलिबलमा भविष्य खोज्ने कि बेलैमा विदेशी भन्नुभएको छ। एकदम यो सान्दर्भिक कुरा पनि हो होइन, यो सही कुरा, एकदम राइट क्वेसन पनि गर्नुभएको छ। रवि केसी जस्तो खेलाडीहरू र घनश्याम चौधरी विदेशी यो के छ भने नेपालमा आर्थिक भार, महँगी बढी र जिम्मेवारी बढी हुन थालेपछि उमेरले च्याप्दै गइसकेपछि नेपालमा जागिरको पनि कमी भएको कारणले जानुपर्ने नै हुन्छ विदेश। या नेपालमा बिजनेस गर्नु पनि त कुनै पनि एउटा ऊहरू छैन होइन, ठाउँहरू छैन, कसरी गर्ने बिजनेस हामीलाई त्यो पनि थाहा छैन होइन। अनि भलिबल खेलाडीले भविष्य खोज्ने विदेशी यो कस्तो भने एउटा प्यासन लिएर खेल्ने र म भलिबलै खेलाडी बन्छु भन्ने इच्छा भएको व्यक्तिले थोरै नर्मल 8-10 वर्ष खेल्दा खासै त्यति धेरै इफेक्ट नपर्ला जस्तो लाग्छ मलाई चाहिँ। दाजु हजुरको एज कति भयो अनि हजुर फ्यामिलीमा को को हुनुहुन्छ अनि गण्डकी प्रोभिन्सबाट गेम खेल्न लागेको कति इयर भयो नि दाजु भन्नुभएको छ। अनि रुकुम कप गेम खेल्न जानुहुन्छ कि नै? म चाहिँ गण्डकी भलिबल प्रोभिन्स भलिबल ग्रुपको बिग फ्यान है दाजु। First of all thank you so much, हाम्रो गण्डकी प्रदेशको बिग फ्यान हुनुहुँदो रहेछ नेत्र बहादुरजीले। मेरो एज चाहिँ स्विट 16 हो होइन भन्नु होला म यसरी भने होइन। हजुर फ्यामिली, मेरो फ्यामिलीमा म, मेरो आमा, मेरो दाई, मेरो भाउजू, मेरो दाईको छोरा अनि मेरो वाइफ हुनुहुन्छ र दिदी पनि हुनुहुन्छ। दिदी चाहिँ म्यारिड भइसक्नुभयो र मेरो ड्याड चाहिँ म सानै हुँदा चाहिँ बित्नु भएको हो होइन। यसरी भन्न चाहेँ तपाईँहरूलाई होइन। गेम खेल म गण्डकी प्रदेशबाट भन्दा पनि पहिल्यै साबिक पश्चिमाञ्चलदेखि नै खेलेको खेलाडी हो। 2073 साल पुसमा चाहिँ पुस 7 गते समथिङ 7 गते चाहिँ म सातौँ राष्ट्रिय वृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा डेब्यु गरेको खेलाडी हो। यसरी भने 73बाट कन्टिन्यू अहिले 81सम्म गण्डकी प्रदेश पश्चिमाञ्चलसँगै छु है। रुकुम कप चाहिँ हामी सायद गइँदैन होला, किनभने हाम्रो यही 10 गतेदेखि 12 गतेसम्म गोर्खामा मुख्यमन्त्री कप हुने भएकोले गण्डकी प्रदेशको खेलाडीहरू सायद रुकुम कपमा चाहिँ इन्भल्भ हुन भ्याउँदैन होला है। भलिबलको यात्रामा एक रमाइलो पल, भलिबलको यात्रामा एक रमाइलो पल कस्तो छ भने विभिन्न साथीहरू भेट भएको छौँ होइन। आजसम्म राजन दर्लामी भनेर तपाईँहरूले चिन्नु भएको छ र मैले पनि धेरै धेरै नयाँ नयाँ ठाउँहरू घुम्न पाएको छु।
यही लाग्छ होइन। ठ्याक्कै एक्ज्याक्ट यही रमाइलो पल भनेर मैले चाहिँ सम्झेको छैन भन्दा फर्स्ट टाइगर कप चाहिँ जित्दा चाहिँ हामी सिभिलियन प्लेयरहरूले जितेको थियो। त्यसलाई चाहिँ मैले एकदमै अविस्मरणीय, एकदमै शानदार तरिकाले चाहिँ सोच्छु होइन। सरले लाफा असिम राईले भन्नुभएको थियो, सानो तर्लाइमा अब बिस्तारै होला, समय आएपछि है। भलिबल खेलेर जिन्दगी चल्छ त? भलिबल खेल बाहेक अरू के काम गर्नुहुन्छ तपाईँ रामपुरदेखि भन्नुभएको छ सूर्य ठकुरीजीले। भलिबल खेलेर जिन्दगी अहिलेसम्म त तकरिबन फ्यामिली सपोर्ट भएको कारणले चलिरहेको छु म। भलिबल खेल बाहेक मैले अहिलेसम्म कुनै पनि अन्य कामहरू गरेको छैन है, यसरी भन्न चाहेँ। हजुरको लभ कति इयरको थियो भन्नुभएको छ। मेरो लभ करिब 4-5 वर्ष जतिको थियो होइन त। राजन सर, म गण्डकीको ठुलो फ्यान हो। घनश्याम र रवि विदेश, किरण इन्जुरी अनि ओपन स्पाइकरको कमी छ। सरोज र सन्तोष अलिक भरपर्दो छैन। सिभिललाई त जितिन्छ होला, तर विभागसँगको ठुलो गेममा त कमसेकम सन्जु कि त रेशमलाई ल्याउँदा कस्तो होला भन्नुभएको छ। खेलाडीहरू सबै एकअर्कामा राम्रै हुनुहुन्छ होइन, उहाँहरू आउँदा राम्रो हुन्छ, टिम बलियो हुन्छ, उहाँ राम्रो खेलाडी हो, यसरी भन्न चाहेँ मैले होइन। गण्डकीको फेभरेट क्विक स्पाइकर को हो हजुरको भन्नुभएको छ। गण्डकीको तिनजनै प्लेयर क्विक स्पाइकर मलाई एकदमै राम्रो लाग्छ। उहाँहरू एकअर्कामा सबै आफआफ्नो ठाउँबाट राम्रो छ होइन। मैले यही भनेर यो अलिकति छुट्याउन सक्दिनँ है। हजुरलाई सबैभन्दा मनपर्ने क्विक स्पाइकर को हो भन्नुभएको छ। यो भनेन मैले, गाह्रो होला, तपाईँहरूलाई पनि थाहा छ मैले कसलाई मन पराउँछु भन्ने कुरा। नेपाली भलिबल जगतमा तपाईँको खेल अझ कति टाइमसम्म देख्न पाइन्छ? Lots of love from Syangja Chapakot Keshav Magar. Love you too bro. Nepali volleyball जगतमा मलाई कुनै पनि सङ्कट या के भन्छ होइन, त्यस्तो चिजहरू नआउन्जेलसम्म म चाहिँ खेल्नेछु। तपाईँले देख्नुहुन्छ र तपाईँहरूले पनि देख्नुहुनेछ है। आज दर्शन दाजै एउटा क्वेसन, तपाईँलाई अहिलेसम्म गण्डकी प्रदेश बेस्ट को जस्तो लाग्छ? रिप्लाई दिनु होला। लभ फ्रम शङ्कर सर। गण्डकी प्रदेशमा त बेस्ट स्पाइकर त ओहो, यो गाह्रो क्वेसन है। सबै राम्रो छ, फेरि केटाहरूले फेरि मलाई माया गर्न भन्छ होइन, यो भन्दिनँ, मलाई सबै मनपर्छ, राम्रो छ केटाहरू है। ममलाई सधैँ यसरी नै माया गरिरहनु होला। Love okay, thank you so much. अवश्य आमा भनेको एउटा भगवान् हो होइन। सो मन्दिरमा भन्दा पनि पहिला घरमा नै हुने गर्छ भगवान्। सो यसरी भन्न चाहेँ। Who is your best quick spiker in Nepal? अहिलेको सिचुएसनमा हिमाल सुनारी नै हो बेस्ट स्पाइकर, किनभने आफ्नो टिमको नि हो र नेपालको भाइरल प्लेयर पनि हो। सो अभियसली होइन। हजुरको पछिल्लो 5 महिनाको भलिबलबाट आम्दानी कति? भलिबलबाट आम्दानी पैसा भन्नुभयो कि मान्छे भन्नुभयो होइन, त्यस ठिकै ठिकै हुन्छ, यसरी टोकेर चाहिँ नभनौँ है। म घरको चाहिँ कान्छो छोरा हो है। अखिल के हो, अखिलेश मगर, हजुरको सबैभन्दा मनपर्ने भलिबल खेलाडी को होला ब्रो? मलाई सबैभन्दा मनपर्ने खेलाडी मेरै गण्डकी प्रदेश टिमको खेलाडीहरू हो है। यसरी भने भलिबलमा केही गर्ने सोच राख्नु भएको छ कि होइन? भलिबलमा मेरो सोच भनेको नयाँ खेलाडीहरू चाहिँ आयाम गर्ने र नयाँ युवा पुस्ताहरू चाहिँ लाई एउटा भलिबलमा प्रेरित गर्नुपर्छ भन्ने चाहिँ सोच हो। हेरौँ के हुन्छ होइन, कहाँसम्म पुगिन्छ भलिबल क्षेत्रमा। विश्वास एडी दाईको युट्युब च्यानल के हो र भन्नुभएको छ। एडी भ्लग छ है भाइको चाहिँ। विदेशको बारेमा सोच्नु भएको छ? घनश्याम, हिमाल, रवि र हरिमा सबैभन्दा मिल्ने, यी सबै खेलाडी मसँग एकदम मिल्ने खेलाडी हुन्। अहिलेसम्म नमिल्ने खेलाडी नै होइन, सबै मिल्ने खेलाडी हो। र विदेशको बारेमा पहिला सोचेको थिएँ, अहिले चाहिँ सोचाइ छैन है। दाइ तपाईँ भलिबल खेलेर कति जति कमाउनु भयो?
मैले धेरैभन्दा धेरै फ्यान फलोवर्स र माया गर्ने, तपाईँहरू जस्तो माया गर्ने मान्छेहरू पाएको छु। यही नै मलाई चाहिँ अहिले चाहिँ सन्तुष्टि छु र पैसा चाहिँ अलिअलि त्यो आफूलाई पकेट मनी हुन्छ। अन्त हजुरको उमेर जति अगाडि जान्छ हजुर त्यति नै ह्यान्डसम हुँदै जान्छ, यसको रहस्य के हो भन्नुभएको छ। मलाई घरका मान्छेले एकदम बढी माया गर्नुहुन्छ र अनि तपाईँहरूको पनि एकदम बढी माया छ, त्यही भएर यति ह्यान्डसम छु होइन। यस अझै पनि 17-18 वर्षको जस्तो देखिन्छु म होइन। तपाईँलाई यो सत्य जस्तो नलाग्ला तर यो सत्य हो। मैले भर्खर ऐना नि हेरेको थिएँ अघि। हजुर यति धेरै राम्रो कसरी खेल्नुहुन्छ, रिप्लाई प्लिज। पहिला चाहिँ ठिकै ठिकै खेल्थेँ, अहिले पछिल्लो समय अलिकति गेम डाउन भएको छ मेरो। तर प्र्याक्टिस मेक मेन पर्फेक्ट भन्छ होइन, प्र्याक्टिस गर्नु पऱ्यो, नयाँ नयाँ कुराहरू हेर्ने, युट्युबहरू दिएको छ नि त अहिले त होइन, युट्युबहरूमा दिने गर्दछ, त्यो कुराहरूलाई चाहिँ फलो गर्नु होला। यसरी नै यस्तै यस्तै गरेर चाहिँ खेल्दैछु म पनि। पुरानो स्पाइकहरू गयो, न्यू भाइहरूलाई राम्रो ट्रेनिङ दिएर ल्याउनु होला। मेरो क्वेसन छैन, धेरै धेरै माया, thank you so much सजेसनको लागि धेरै धेरै धन्यवाद। हजुरको हाइट दाइ लभ फ्रम लमजुङ भन्नुभएको छ, लभ you to bro. मेरो हाइट चाहिँ 5 फुट 5 इन्च हो है। अनि भलिबल छोडेपछिको पछि के योजना छ हो भविष्यको, मिलन मल्लजीले भन्नुभएको छ। यदि भलिबल छोडिएछ भने सकेसम्म भलिबलै छोड्न नपरोस्, यदि म यो संसारमा रहन्जेलसम्म होइन। भलिबल छोडिसकेपछि त त्यो त अहिलेसम्म मैले केही पनि योजना बनाएकै छैन है, किन म ऱ्यान्डमली चलिरहेको छु होइन, यस्तै छ। दाइ हजुरको भाउजूसँग कसरी लभ पऱ्यो र बिहासम्म कुरा पनि भन्नु न प्लिज। म यसको विषयमा एकदमै गम्भीर भएर भन्नुपर्ने भयो होइन। ओ श्रीमतीजी हेलो, यहाँ माथि हो, यहाँ हो न, त्यो लजाउँछ होइन। मेरो लभ चाहिँ मैले 2000 कति सालमा, तिमी एसएलसी दिएको कति वर्ष भयो, कति सालमा दिएको?
71।
71 साल भनेपछि ल 73-74 सालतिर मैले फेसबुकमा देखेँ, अनि यस्तो च्वाक लाग्यो, अनि एड गरेँ, अनि बोलेँ, अनि मेरो ससुराली यहीँ पारिपट्टि, अनि धेरै कन्भर्सेसन भयो, धेरै लामो प्रोसेस भयो, प्रेमका कुराहरू दर्शाएँ, अनि त्यसरी चाहिँ जिन्दगीमा धेरै कुराहरूलाई तर्साएँ होइन, यसरी लभ पऱ्यो। अनि बिहे चाहिँ हामी बागलुङको नुवागी मेलामा गएर ह्याट्रिक हान्यौँ। अनि ह्याट्रिक हानेर मङ्सिर पनि ठ्याक्क 16 गते फाइनल भएको थियो। अनि 17 गते 16 गते चाहिँ साँझ म, हिमाल सुनारी र अनि मेरो सालो सुजन श्रेष्ठ तिनजना भएर चाहिँ भगाएर लिएर आएको घर है। यसरी भने रुकुम कपमा जाने होइन स्याङ जिल्ला, रुकुम कपमा जाँदैन स्याङ जिल्ला। पछिल्लो समय तपाईँ खेल्न सहभागी भए पनि तपाईँ आफै नखेलेर कुञ्जन साईलाई मात्रै चान्स दिनु भएको किन होला भन्नुभएको छ। कुञ्जन भाइ भनेको उदाउँदो खेलाडी हो, म भनेको अब खेलेर पनि बिस्तारै डाउन लेभलमा आएको प्लेयर हो। सो भाइ भनेको भोलि भविष्य बोकेको खेलाडी हो, एउटा नेसनल टिमको नेपाल टिमको जर्सी लाउने सक्ने सम्भावना भएको खेलाडी हो। सो उहाँलाई चाहिँ अवसर दिनुपर्छ र कुनै समय उहाँ कुनै बेला उहाँको लाई चाहिँ अलिकति खेल्न अलिकति के भन्छ अलिकति खुला भएन भने त्यो बेलामा मात्रै म हेल्प गर्छु भाइलाई। सो नत्र भने भाइलाई अभियसली एभ्री टाइम म सपोर्ट गर्ने हो। सो यसरी हामीले चाहिँ पछाडिबाट पुस गर्ने हो, त्यही भएर है। I'm from Palpa Rampur. मलाई हजुरको गेम लास्टै मनपर्छ। अनि के अब तपाईँ हजुर रेगुलर गण्डकीबाट खेल्नुहुन्छ कि? टु मच लभ। म सायद मेरो गेम राम्रो भउन्जेलसम्म चाहिँ म गण्डकीबाट नै खेल्ने गर्नेछु ब्रो है। तपाईँ सुजन र हरि पाण्डे धेरै वर्ष खेल्नुभयो, अब गण्डकीबाट कति वर्ष खेल्न सक्नु? र एकचोटि तिनजना नै एकै फ्रेममा इन्टरभ्यू दिन पऱ्यो भने दिन पर्यो, के आशा छ पक्कै आउनेछ कुमार सुनारजी। हामी धेरै खेलियो होइन, हेरौँ अब कति वर्ष खेलिन्छ त्यो थाहा होला। तिनजनाको अवश्य पनि अवसर मिल्यो भने हामी तिनैजना एउटै फ्रेममा बसेर स्योर इन्टरभ्यू दिनेछौँ।
तपाईँहरूलाई है। सन्दीप मानन्धरको गेमको बारेमा के भन्न चाहनुहुन्छ? सन्दीप मानन्धर भन्ने बित्तिकै हाम्रो हरिनास गाउँपालिका पूर्व पश्चिमाञ्चल भलिबल टिमको खेलाडी भाइ पनि हो। भाइ उदाउँदो खेलाडी थियो होइन, थोरै सर्ट टाइम मात्रै खेलेर अनि भाइले चाहिँ गेम छोडिदियो या के, त्यो अहिले कन्ट्याक्ट लिस्ट छ है भाइसँग चाहिँ मेरो। कन्टिन्यूमा सबभन्दा मिल्ने साथी को हो र कसले धेरै हँसाउँछ? सबैभन्दा मिल्ने साथी त म सबै हो, एकदमै बढी हँसाउने चाहिँ अभियसली 68 करोड एन्ड अहिले चाहिँ एडी भाइ छ होइन। लाइक केटाहरूले इन्जोय गरेर हुन्छ मलाई होइन, यस्तै हो एकदम। एन्ड आले भाइलाई गेट वेल सुन पनि भन्न चाहेँ, लभ you भाइ। Thank you so much guys. कस्तो लाग्यो यो क्युएनए मेरो? र सकेसम्म मजाले एन्सर दिने प्रयास गरेको थिएँ, तर अलिकति भिडियोमा बोल्नलाई अलि अप्ठ्यारो लाग्छ मलाई होइन। सो कतिजना साथीहरूको चाहिँ क्वेसनहरू दोहोरिएको थियो र कतिवटा कमेन्टहरू चाहिँ पढ्न पाएन होला, त्यसको लागि माफ गर्नु होला। र अर्को क्युएनए पनि तपाईँ सामु नेक्स्ट भ्लगमा आउनेछ होइन, नेक्स्ट भ्लगमा लिएर आउनेछु र तपाईँहरूले मनमा लागेको क्वेसनहरू राख्न सक्नुहुन्छ है। म त्यो पनि गर्नेछु, बिस्तारै भ्लगमै बनाउँदै पनि एन्सर दिँदै जान्छु। र मेरो भ्लगलाई माया गरिदिनु होला, राजेन्द्र लामी युट्युब च्यानललाई यसरी नै सपोर्ट गरिदिनु होला। सी you guys, धेरै माया, लभ you, by by, अर्को भ्लगमा भेटौँला।